Hello everyone, welcome to Prapti Vlogs. आजको यो भ्लग एकदमै स्पेसल हुनेवाला छ। आज चाहिँ हाम्रो प्यारी साथी धर्मु कहाँबाट, डब्बोबाट आउँदैछिन् घुम्नको लागि। अनि हामी भएर क्यानबेरा घुमाउन लाँदैछौँ। अब देख्नुहुन्छ मेरो गेस्ट को हो भनेर, नाम त भनिसकेँ, अब फेस रिभिल गर्नु बाँकी छ, त्यो चाहिँ म देखाउँछु। हस्, हेर्दै गर्नुहोस् है त मेरो भ्लग्स। हेलो एभ्रिवान, आज चाहिँ साथी, म अनि मेरो हस्बेन्ड अनि बाबु भएर हामी घुम्न जान लागेका छौँ। साथीलाई चाहिँ घुमाउन लान लागेको, त्यही भएर जानुभन्दा अगाडि चाहिँ आउटफिट अफ the day गरौँ भनेर हो। सुरुमा चाहिँ मेरो सानो बाबुबाट स्टार्ट गर्छु। मेरो बाबुको यो टप चाहिँ गिफ्ट हो। अनि यो सानोको यो प्यान्ट चाहिँ कहाँबाट रे? बेस्ट एन्ड लेस हो, होइन, हामीले नै किनेको हो। अनि पुन्चुको यो सुज छ नाइकी, यो पनि गिफ्ट हो। अनि बोन्सको सक्स लगाइछिन्, अनि त्यसपछि तर यहाँ चाचा लगाइछिन्, अनि त्यसपछि अनि हातमा पनि चाचा लगाइछिन्, यो पनि मम्मी बाबाको गिफ्ट हो। अनि त्यसपछि के लगाइछिन्? यति हो सानाको। यता आइज न, के छ है। अनि त्यसपछि मेरो चाहिँ इयरिङ्स फ्रम सिन, अनि त्यसपछि अनि यो नेक्लेस भइहाल्यो, अनि त्यसपछि यो टप्स फ्रम जेजेस, अनि त्यसपछि मेरो ब्याग फ्रम के अरे गेस, अनि मेरो प्यान्ट्स फ्रम सिन, अनि त्यसपछि मेरो सुज फ्रम टमी। अनि मेरो यति नै हो। अब त मेरो साथीको पालो।
हेलो, मेरो चाहिँ टप्स फ्रम कन्भर्स, यो पनि गिफ्ट हो। अनि यो विजिटर फ्रम काठमाडौँ, यो पनि गिफ्ट हो। अनि इयरिङ, यो पनि गिफ्ट हो, कहाँबाट थाहा भएन। अनि यो पनि थाहा भएन, गिफ्टै हो। यो जुत्ता चाहिँ मेरो हो फ्रम सिकेचर। अनि यो गेसको ब्याग, यो पनि गिफ्ट हो।
Oh my God, gift दिने मान्छे चाहिँ धेरैको हो।
गिफ्ट दिने मान्छे चाहिँ हो है।
Thank you, bye.
School पढ्दाखेरि थिएकै थिएन।
हामी जाँदैछौँ। आज हामी सुरुमा कहाँ जाँदैछौँ? हामी चाहिँ फर्स्टमा, यसो गर्छु मेरो ड्राइभरलाई। फर्स्टमा जाँदैछौँ, हाम्रो फर्स्ट डेस्टिनेसन हुन्छ हाम्रो स्कुलको साथी को क्याफेमा जाँदैछौँ यता। अनि म मेन गेस्ट हुनुहुन्छ यता।
ए, अर्को चिफ गेस्ट सानो त हाँचिचिन।
यस्तो गरेर। हेलो। हाई गर। ए, कोसँग बसेको यिनी? कोसँग बसेको यिनी? कति मजाले हेरेको क्या।
यहाँ त यति नै। यहाँ त प्रेम थियो कि प्रेममा मुभ भयो। उहाँ के अरे?
Thank you, हाम्रो साथीको क्याफेमा।
म घुम्ने आएको, टुरिस्ट भिजामा आएको म।
अहिले साथी घर आउनु पर्यो, साथीलाई नि भेट्नु।
ऊ त्यहाँ छ भाइ, नुनु गर्छ।
मम्मी, नमस्ते। ल, गफ गर्ने हो कि के हो?
भनेन अनि के गर्छ? तिम्रो क्याफेमा अब आउनुपर्छ।
अनि के कुरै नभएर।
अब यस्तो छ हेर।
त्यस्तै हो।
तिमी कहिले आएको?
म 2024मा।
भनेको आज कति, यो कति?
म कहिले आएको प्रकाश? 24मै हो।
ल, बाई बाई।
ल, बाई बाई।
बाई।
नानी भयो भने पैसा आउँछ नि उनीहरूले।
अनि टर्नओभर त यसको। लक्ष्मी, बाई बाई।
ल, हामीले साथीलाई भेटेर आइसक्यौँ। अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ के अरे बुढो? पार्लियामेन्ट। हामी त्यही पार्लियामेन्टतर्फ चाहिँ जाँदैछौँ। अब हामीले त्यहाँ के के गर्छौँ, मैले यो भ्लगमा देखाउने नै छु। यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ। यता मेरो साथी फोनमा बिजी छिन्। अनि त्यसपछि अब त्यहाँ गएर म देखाउँछु है। फलो गर्नुहोस् है त मेरो ब्लगलाई। Thank you again. हामी पार्लियामेन्ट आयौँ।
धर्मको फर्स्ट टाइम हो।
बाबु चाहिँ यसलाई किन भन्दा ओ फर्स्ट हो पार्लियामेन्ट भिजिट फर्स्ट टाइम है साना?
हाम्रो धर्मको फर्स्ट टाइम होइन?
धर्मको पनि फर्स्ट टाइम, हाम्रो सानीको पनि पार्लियामेन्ट भिजिट फर्स्ट टाइम हो।
हाम्रो गेस्टको पनि फर्स्ट टाइम भनौँ यहाँ।
हाम्रो गेस्ट धर्मको पनि फर्स्ट टाइम पार्लियामेन्ट भिजिट। हामीले चाहिँ हाम्रो धर्मलाई पार्लियामेन्ट हाउस भिजिट गर्नको लागि लिएर आएका छौँ।
पिक चाहियो मलाई फोटो पिक जुम गर्न।
हो ल,
फोटो खिच कि भिडियो होइन?
कस्तो यो भिडियो
अहिलेको यो यिनीहरू यो सेनेटर भयो होइन मार्टिन फर्नान्डिस। अनि अहिलेको
I know only her.
ओन्लीको
को त्यो ए अहिलेको फरेन मिनिस्टर, फरेन एफेयर मिनिस्टर यो भित्र छ क्या त्यो
भित्र हो कि?
उहाँहरूको सेक्युरिटी के के हुन्थ्यो है?
यहाँ चाहिँ कहिले कहिले बस्ने हुन्छ है।
हाम्रो यो के हो रे बुढो?
सिनेट
सिनेट।
अप्पर हाउस
अहिले चाहिँ यहाँ छैन नै, चाहिँ हामी मात्रै छौँ। हामी गेस्ट, हामी भिजिटर, अर्को भिजिटर हुनुहुन्छ यहाँ। यहाँ मेरो साना, मेरो हस्बेन्ड अहिले चाहिँ यहाँ छैनन् कोही पनि। यता म
हेलो,
गर्दा पोज त्यहाँ अर्को पोज गर्न
आउनु यसो गर्नु।
हो, त्यस्तै गर्न। कहाँको त अहिले कता आइक्यो
Parliament of Australia.
हो? Okay,
Prime Minister of Australia is here. So what do you want to say to your new position as you are newly elected?
के भन्नु भएमा के भन्न आउनु भयो?
Yeah. Junior Prime Minister family here.
चाहिँ हामी कता आएको रे सानो? यता आउन, तिमी कस्तो भाग्छौ कि म आउनु
ए भयो कि फेरि तिम्रो नराम्रो आएको तिमी बोल। 2007 9 वर्ष 10 इयर्स।
ए उताबाट त आइज।
म त कहाँ के हो तिमी पार्लियामेन्ट आइक्यो हो? हो भन, हो भनिदिने हौ। यसरी बस्छ को बस्छ बुढो यहाँ? प्रधानमन्त्रीहरू?
मेम्बर के पार्लियामेन्ट मेम्बरहरू
ए हो, मन पऱ्यो तिमीलाई?
पढेको के होइन?
प्रत्यक्ष निर्वाचित के
पढेको बिर्स्यौ? पहिला पढ्दै अनि यहाँ
That's for समानुपातिक अहिलेको चाहिँ त्यो चाहिँ के हो?
होइन, त्यो ऊ जस्तो के
स्टेट वाइज होइन?
स्टेट वाइज सबैको स्टेटको यो पनि त्यही नै हो।
त्यो चाहिँ स्टेट वाइज, यो चाहिँ
हामी चाहिँ कता आयौँ अरे अहिले? यहाँ आइछिन् धर्ममाया।
इन्टेरियर डेकोरेसन छेउमा किन र प्रकाश दाइ बिचमा बनाउनु।
बिचमा
भ्यू टाउको त राम्रो हो। तल
त्यो देखियो नि अर्को
वारमा मेरो आज भइन्न, अर्कोचोटि जाँदाखेरि
होइन राति हो माथि जानुपर्ने डाँडोमा त्यो सेतो तलको
ए यो
ओल्ड हो यो।
ए माथि यस्तो कस्तो हो त नि भुइँमा जस्तो है।
म उता गएन, यो खिचिन्छ
हो
होइन
गोबर रहेछ नि त्यो त घाँसै रहेछ। अब बल्ल दुध खान्थ्यो होला लक्ष्मी, यसले खुवाउनु पाइन्छ कि नै?
पाइन्छ।
पाइन्छ होला यहाँ त खिच्ने
खाऊँ न, रमाइलो रहेछ एकदम।
एउटा के त्यहाँ यसो मिल्दैन र
माथिबाट मोनिटरिङ गर्छ।
कस्तो राम्रो। बरु म तिम्रो फोटो खिच्दिन्छु।
भिडियो गराउँछु क्या।
ए हिँड राम,
आइजिन ब्याक।
सोलोमा बनाइक्यौ, सोलोमा बनाऊ न प्लिज।
झोला फाली फाली कसले गराउँछ भिडियो हाम्रो धर्म मायाले।
सोलोमा बनाउँदा।
ल ल ल। भयो कि? ल, मन पर्यो पार्लियामेन्ट हाउस?
एकदमै एकदमै नाइस लाग्यो।
हो?
नेपालको भन्दा धेरै राम्रो।
त्यस्तो भन्नु त मिल्दैन नि त, हामी नेपाली भएपछि त नेपालकै राम्रो भन्नुपर्छ नि। डेस्टिनेसन कहाँ हुन्छ?
डेस्टिनेसन 2।
अब हामी एकदमै भोक लागेको अवस्था छ।
डेस्टिनेसन 3 3।
3। अब हामी खाना खान जान्छौँ होला सायद, तर हामी सुरुमा होइन, अब अन्तिममा हामी सिटी जाने अवस्था।
के खान जान्छौँ?
हाम्रो पार्लियामेन्ट हाउस यहीँ समाप्त हुन्छ है। धर्मु, यता हेर। औ, यो हो के?
तर यस्तो
राम्रो है। हामी अब लेक साइड गोर्खासमा आयौँ। बाहिर बस्नु बडो।
निम्बु।
काठमाडौँ त नो नो गरिरहेछिन्, अब उठ्नै पर्छ।
बिचरा उठ्यो।
पनि गर्नु त छैन।
थाली।
थाली के थाली? चिकन थाली।
चिकन थाली।
बिहान तिमीले कस्तो आउँदै देखेको बुढो, तिमी के खाने?
खाली खाने।
सबै थाली। आज हामी भोकले लत्राङ्ग भयौँ। यता म पनि थाली, चिकन थाली। हाँसिन अझै फेरि। तिमी के खान आइछौ मुसु? तिमी के खाने हो? वाउ, हाम्रो कस्तो नाइस भ्यू छ यहाँ। हामी चाहिँ वेटिङ फर our मिल। यता म पनि थाली आयो। Wow, looks so yum yum. हाम्रो चिकन थाली तिनवटा, अनि धर्मु पनि बसेछिन्। हामीले चाहिँ स्टार्टर चाहिँ धेरै मगाएनौँ। Chicken 65, it is my favourite. सानो is waiting there.
खै ट्राई गरौँ पहिला यही 65 तिम्रो फेभरेट।
बुढो खाऊ त ल ल, रियाक्सन डिफ्रेन्ट टेस्ट के नाइस।
Not bad.
खाऊ। चिकन 65 भयो। कतिलाई खा त? मिठो मिठो न, मिठो भयो, मिठो भयो, कस्तो मिठो है।
के?
सबै सक्यौँ।
यो होइन, विश्वास गरले होइन, त्यो त्यहाँको विश्वास गर।
अब खाइयो पियो, अब हामी फोटो खिच्ने हो। हो,
खाइयो पियो, म खाँचो ठोली यहाँले।
मेरो ला
त्यही भएर त भनेको, तिमीले आएको भनेको, मेरो आएको मैले आमा।
हो र, तेरो लाग्यो त्यो भएर भनेको। धर्मको हाँसो कस्तो मिठो भयो किन? धर्मको हाँसोसँगै भ्युज पनि कति राम्रो होला। यहाँ धर्मसँग सानो सर्ट एन्ड स्विट मेमोरी पनि क्याप्चर भयो। हामीले टिकटकहरू बनायौँ पार्लियामेन्ट अफ अस्ट्रेलियामा, अनि त्यसपछि फोटो खिच्यौँ, अनि त्यसपछि हामी सिटी आएर लन्च गऱ्यौँ। लन्च गरेर अनि त्यहाँ सिटीको भ्युज हेर्दै त्यहाँ पनि हामीले टिकटक बनायौँ। एकदमै रमाइलो भयो। Thank you Dharmu once again for visiting us. एकदमै रमाइलो भयो, एकदम त्यो स्कुल टाइमको मेमोरिजहरू एकदम रिकल भयो। अनि सेम अनि धर्मु चाहिँ सेम टु सेम के पहिला स्कुलमा जस्तो चञ्चले थिएँ नि त्यस्तै नै पाएँ मैले चाहिँ, केही नै चेन्ज छैन। हाम्रो अब हामी एसएलसी दिएको नै कति भयो, 18 इयर्स भइसक्यो, तर पनि हामी जस्ताको तस्तै केटाकेटीपन नै भयो जस्तो लाग्ने के। अनि हाम्रो अर्को स्कुल साथी मिना अनि के अरे उता बिनाजु अनि बाबुहरू पनि, बाबुहरूसँग पनि भेट भयो। एकदम रमाइलो भएको थियो। डिनरको लागि बोलाएको थिएँ। अनि यहाँ मिनाले के के छ भन्दा यहाँ प्लेट देखाइछिन्। अनि यहाँ म पनि यहाँ कति ठुलो चेयरमा बसेको छु। एकदमै रमाइलो भयो। हामी सबैजना भेट्दाखेरि त एकदमै कस्तो स्कुलको यादहरू एकदम रिकल भयो। अनि हामी गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि अनि उता टिकटकहरू पनि बनायौँ। यहाँ म अनि मिना धर्मु भएर अनि डान्स गर्ने, लिपसिङ गर्ने त होइन, तर पनि मेमोरीको लागि भनेर के अरे भिडियो क्याप्चर चाहिँ गरेँ। म कति धेरै टिकटकहरू बनाएको छु, मेरो टिकटक आइडीमा चाहिँ राखेको पनि छु। अनि त्यस्तै हाम्रो अर्को साथी विश्वासको क्याफेमा गएको थियौँ नेक्स्ट डे घुम्न जाँदा। मैले अगाडि पनि राखिसकेको छु यो ब्लगमा। अनि साथीकोमा जाँदा पनि कस्तो रमाइलो लाग्ने कि त्यो कति एसएलसी दिएपछि नै फर्स्ट टाइम नै भेट भएको थियो मेरो त। प्रकाशको बरु पहिला नै भेट भएको थियो, तर पनि मलाई चाहिँ कस्तो यत्रो ग्याप भएको छैन हाम्रो जस्तो लाग्ने कि। अब फेसबुकहरूमा फोटोहरू भिडियोहरू पनि देखिरहेको भएर पनि होला कि सायद, तर पनि कस्तो त्यो नयाँ जस्तो नलाग्ने, पहिलेको साथी, त्यो स्कुल बेलाकै साथी, त्यो स्कुल बेन्चमै बसेको साथी, स्कुल बेलाकै साथी जस्तो लाग्ने, एकदमै रमाइलो लाग्यो। मैले अहिले यो ब्लग एडिटिङ गर्दा पनि कस्तो मलाई त स्कुल टाइमको नै एकदम रिकल भइरहेको छ। हाम्रो लिटल फ्लावर्सको साथीहरूको एकदमै याद आएको छ। सबैजनालाई एकदमै मिस गरेको छु। अनि के भन्ने, मलाई कस्तो के भनौँ के भनौँ भएको छ कि मलाई कस्तो भन्नै आएको छैन। स्कुल मेमोरिज भनेको स्कुल मेमोरिज नै हुँदो रहेछ कि के हो खै, कस्तो एकदमै एकदम रमाइलो लाग्यो सबैजनालाई भेटेर। मैले यो ब्लग चाहिँ अब यहीँ नै एन्डिङ गर्छु। Thank you so much for watching my vlog. Please subscribe my channel. Thank you again. Love you all.